हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज खानामा छ मेरो यहाँ आलु र काउली, अनि यहाँ छ कान भुटेको कान, अनि यहाँ छ आन्द्रा भुँडी, यहाँ छ मुसुरीको दाल, पापड, ढुङ्ग्री सधैँको जस्तो भात भइगयो हो त साथीहरू। अब चाहिँ म खान सुरु गर्नु पर्यो। तातो तातो भात तरकारी, काउली र आलु, त्यहाँदेखि सुरु गर्नु पहिले। मिठो भयो।
अस्ति स्वेटर एउटा छ छ भनेर मैले कति कर गरेँ, बल्ल बल्ल हिजो निकालेँ बुढीले। भोट जाँदाखेरि सुट लगाएर जानुपर्छ, टाई नलगाएको नि त्यो स्वेटर लगाएर गयो भने न्यानो हुन्छ भनेर स्वेटर खोइ खोइ भन्छु, छैन छैन भन्छु, बल्ल बल्ल हिजो निकालेँ। टाई मात्रै लगाएर हिरो हुने हो। गइनँ म गुफाको भोट नसकी बिरामी हुँदाखेरि नसकी नसकी गएर फाइदै हुँदैन। यसपालि चाहिँ नि गइनँ। घन्टीको छोरीको हिजो होइन अस्ति नै। यसपालि चाहिँ नि ठुमीमा गइनँ, छन्दिदी कहाँ हो नि, त्यहाँ चाहिँ नि गइनँ। अनि जम्मैजनाले कान्छो मामा खै कान्छो मामा खै भन्न थाले। कान्छो मामालाई जसरी लिएर आउनुपर्छ भनेर भनेर पठाएको रहेछ। गएँ। अनि यता छन्दिको दिदीको छोरीको पालोमा चाहिँ गएँ। यस्तो पार्टी पालेसमा खाएको रहेछ, लखेट भोट चमेना खाएको चित्त बुझेन कि चमेना खाँदाखेरि टन्न खानुपर्ने, उसले सिस्टम गरेर दियो, लिनजानलाई पनि लाज लाग्ने, आफूले हाल्ने हो भने उनीहरूले हालिदिने कि प्लेट प्लेटमा छुट्टा छुट्टै नै राखिदिने।
कानमा चाहिँ मैले टिमुर पनि पिसेर हाल्छु, दामी भयो साथीहरू।
बोका सब मिठो गरेर खाइदिन्छ। पनिलो पनिलो खुसी गोटी पारेको रहेछ, गन्ध पनि नमिल्ने। अस्ति ठुलो ठुलो थियो, ठुलो स्वेटर लगायो।
यही एउटा सुन्ने गइरहेको थियो, त्यही लिएर आएको। अस्ति यहाँ त राम्रै भएर आइरहेको छ। होइन, यही तरकारी अलिअलि खानालाई मात्रै हो। पर पर्छ भन्ने कुरा हुन्छ। त्यस्तो नदिएको खोर्सानी कतै किनेको थियो, हालेको। अब हाम्रो काँचो खोर्सानी गर्नु आउँछ, आफै यहाँ किनेर खानुपर्छ, काँचो खोर्सानी जहाँ काम गर्नु गएको त्यहीँ नै लिएर खाने।
मिठो साथीहरू। अब यो भुटान चाहिँ खाइनँ मैले, देखाउनु मात्रै भयो। उपर उपर से उपर भएछ साथीहरू।
ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ। हजुरहरूले हेर्नु भएर कतिको इन्जोय गर्नुभयो भन्दै यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again, love you all.